अहिले आउँछ, अहिले आउँछ, don't worry.
गेम चल्छ।
यसले जिताइरहेछ।
सम्झाइरहेको छ।
जानै जानै।
मैले हेरेँ नि यार।
Oh my God.
हलमा गएको।
सालभित्रमा मलाई लाग्छ नयाँ ढङ्गले व्यवस्थित हुनेछ। र आउने वर्ष हामीले चाहिँ नि मूलपानीलाई चाहिँ टोटल निर्माणको चाहिँ टेन्डर गर्ने भनेर तयारी गरिराखेका छौँ। त्यसको सबै प्रक्रिया पुरा हुँदैछ। र यसै गरी अब खेलको क्षेत्रमा अघि म चर्चा गर्दै थिएँ, यो अब पूर्वाधारले मात्रै पनि पुग्दैन, खेलाडीको स्तर पनि वृद्धि गर्नु पर्यो। एक दिवसीय होइन, दुई दिवसीय होइन, अब 3 दिवसीय, 4 दिवसीय खेल पनि खेलाउनुपर्छ भन्ने कुरा उठिराखेको छ। हाम्रा खेलाडीहरूले के चाहन्छन्? 3 दिवसीय चाहन्छन्, 4 दिवसीय चाहन्छन्, त्यसको व्यवस्था गर्न पनि हामी तयार छौँ। क्रिकेटलाई वास्तवमा हामीले नयाँ ढङ्गले उठाउनको निम्ति सरकार एकदम सिरियसली हेरिरहेको छ। र क्रिकेट मात्रै होइन, अरू खेलहरूमा पनि हामीले अलिकति बहस गरिरहेका छौँ अहिले। अब त्यसलाई हामीले कमसेकम 1% बनाऊ भनेको 1% त बनाउन मानिराखेको छैन। अहिले सरकार आधा पर्सेन्ट पनि दिन तयार भएको छैन, आधाको आधामा छौँ हामी। त्यसैले अहिले हाम्रो लडाइँ चाहिँ वास्तवमा नेपाली खेलकुदको विकासमा, क्रिकेटलाई मात्रै पनि तपाईँलाई एउटा कुरा म भनौँ, अन्तर्राष्ट्रिय स्तरको एउटा मैदान बनाउनु पर्यो भने, एउटा स्टेडियम क्रिकेटको बनाउनु पर्यो, 1 अरबभन्दा घटीले हुँदैन। मूलपानीलाई हामीले अब 1 अरब खर्च गर्नुपर्छ आउने साल। 1 अरबभन्दा घटीमा एउटा मैदान हुँदैन। टोटल खेलकुद मन्त्रालयको बजेट 1 अरब 47 करोड छ। हामी कुन हालतमा छौँ? यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ।